एयरलाइन्सहरूसँग पनि दुईटा दुर्घटनापछि, सौर्य एयरलाइन्सको र एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि अध्ययन कार्यदलहरू बनेका छन्, जाँचबुझ आयोगहरू। ती आयोगहरूले सौर्य एयरलाइन्ससँग सम्बन्धित जाँचबुझ आयोगले प्रारम्भिक प्रतिवेदन बुझाइसकेको छ भने अन्तिम प्रतिवेदन तयारीको क्रममा छ। अर्को अनुसन्धान जाँचबुझ समितिले पनि आफ्नो प्रतिवेदन बुझाउने क्रममै छ। निजी एयरलाइन्सहरूलाई पनि हामीले विभिन्न विषयमा छलफलमा ल्याएका छौँ। उहाँहरूले सकेसम्म सेवा राम्रो प्रवाह गर्नुहोस्, आफ्नो व्यवसाय सञ्चालनका साथमा नागरिकहरूलाई सहज र सजिलो बनाउनुहोस् भन्ने त्यो कोसिस पनि हामीले उहाँहरूसँग पनि सम्बन्धित भएर गरिरहेका छौँ। र यस बिचमा यहाँहरूले थाहा पाउनुभएको छ, मन्त्री परिषदले भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्नका निम्ति केही सरकारले दिनुपर्ने सहुलियत को प्रबन्धसहित सरकारले मन्त्री परिषदबाट कार्ययोजना पारित गरेको छ र त्यो कार्ययोजना अनुसार सम्बन्धित मन्त्रालयहरूले आफ्नो आफ्नो तर्फबाट गृह मन्त्रालयले गर्ने काम, परराष्ट्र मन्त्रालयले गर्ने काम, कृषि तथा पशुपक्षी मन्त्रालयले गर्ने काम, श्रम मन्त्रालयले गर्ने काम, कतिपय विषय मेडिकल जाँच लगायतका विषय स्वास्थ्य मन्त्रालयसँग पनि जोडिन्छ, त्यहाँबाट हुने काम, अर्थ मन्त्रालयबाट हुने काम, यी सबै कामहरूका बारेमा कार्ययोजनालाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढेका छौँ। र एउटा बैठक हामीले मन्त्रालयमै सबै मन्त्रालय सम्मिलित बैठक पनि बसिसकेका छौँ र भएका कामहरू के छन् र हुन बाँकी काम के छन् तत्तत् मन्त्रालयले गर्नुपर्छ भन्ने किसिमले अगाडि बढाइसकेको अवस्था छ। र लामो समयदेखि दुईटा निकाय चाहिन्छ, नियमनकारी निकाय र सेवा प्रदायक निकाय भन्ने दृष्टिले ऐन पहिले पनि अगाडि बढेको, तर बिचमा चाहिँ त्यो ऐन निष्क्रिय जस्तो भएको अवस्था थियो। त्यसलाई हामीले अगाडि बढाएर अहिले क्याबिनेटमा पुगिसकेको अवस्था छ। अर्थ मन्त्रालय र कानुन मन्त्रालय हामीले त्यहाँ पुर्याएर त्यहाँबाट फर्केर फेरि क्याबिनेटमा पुगेर क्याबिनेटको विधेयक समितिमा यतिखेर छलफलको क्रममा छ। र केही समसामयिक परिवर्तन गर्नुपर्ने कारणले क्यासिनो नियमावलीमा यो बिचमा हामीले संशोधन गरेका छौँ। पर्वतारोहण नियमावलीमा पनि संशोधन भएको छ। दुर्घटना भएको बेला मात्रै हेर्दैन कि त्यसले दुर्घटना रोक्नका लागि अरू सिफारिसहरू पनि गर्छ, अरू सचेतता पनि उसले स्थायी रूपमा गरिरहन्छ भन्ने हिसाबले त्यो कानुनको पनि मसौदा गर्ने क्रममा हामी छौँ। यो दोस्रो। तेस्रो चाहिँ हामीले दुईटा ऐनहरू, नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई छुट्याउने गरी त ऐनहरू प्रस्तुत गऱ्यौँ। त्योभन्दा अझ त्यसलाई पनि हेर्ने गरी अर्को ऐन, गैर सैनिक हवाई ऐन जुन 2015 सालमा बनेको थियो र त्यसलाई सन् विक्रम सम्वत 2015 सालमा त्यसलाई सामयिक सुधार गर्नुपर्ने र त्यो ऐनसँग सम्बन्धित कतिपय हामीले बनाउँदै गरेका अरू ऐनका व्यवस्थाहरूलाई पनि एकरूपता ल्याउनु पर्ने गरी, ल्याउने गरी, समायोजन गर्ने गरी त्यो ऐनको पनि हामी परिमार्जनको निम्ति पूर्व तयारीको अवस्थामा छौँ। यी विविध ऐनहरू ल्याएर, कानुनहरू ल्याएर, नियमावली, निर्देशिका र मापदण्डहरू तयार गरेर हामीले दिनुपर्ने सुशासनलाई हामी कानुनी शासनकै बाटोबाट चाहिँ इस्ट्याब्लिस गर्न चाहन्छौँ, स्थापित गर्न चाहन्छौँ। यो म आग्रह गर्न चाहन्छु। यहाँहरूको सरोकार जुन सही विषयमा सरोकार राख्नुभएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। र अरू कतिपय विषयहरू चाहिँ हाम्रो मन्त्रालयले गर्ने कामका सन्दर्भमा कतिपय नियमित कामहरू हुन्छन्, रेगुलर बिजनेसका रूपमा हुन्छन्, तिनलाई कसरी चुस्त प्रभावकारी बनाउने भन्ने एउटा प्रश्न, त्यसमा हाम्रा निकायहरू, हाम्रा पदाधिकारीहरू, हामीसँगको जनशक्तिले त्यसलाई कसरी कुशलतापूर्वक डिल गर्छ, त्यसलाई अगाडि बढाउँछ भन्ने एउटा प्रश्न, त्यसमा पनि हामी घोतलिएका छौँ, ध्यान दिएकै छौँ। कतिपय विषयहरू चाहिँ रणनीतिक सुधार गर्न पर्ने विषयहरू छन्। रणनीतिक सुधारका विषयहरू चाहिँ हामीले कानुन बनाएर, हामीले संरचनामा फेरबदल ल्याएर, हाम्रा निकायहरूका बीचको सम्बन्धलाई अझ चुस्त प्रभावकारी बनाएर सुधार्न पर्ने विषयहरू यहाँहरूलाई थाहा छँदैछ। क्यानसँग सम्बन्धित कतिपय विषयहरू छन्, नेपाल एयरलाइन्ससँग सम्बन्धित विषयहरू छन्, न्याथुमलाई कसरी हुन्छ, हामीले चाहिँ एउटा दक्ष जनशक्ति, गुणस्तरीय जनशक्ति स्वदेशका लागि र विदेशका लागि खपत हुने खालको जनशक्ति निर्माण गर्ने कुरा छ। निजी क्षेत्रसँग मिलेर चाहिँ हामीले नेपाल पर्यटन बोर्डलाई अझ इफेक्टिभ बनाउनु पर्नेछ। नेपाल पर्यटन बोर्डलाई अझ एक प्रकारले यसलाई सिनर्जी सहितको निजी र सरकारी क्षेत्रको एकै ठाउँमा सम्मिलनले एउटा सिनर्जी उत्पन्न गर्नुपर्नेछ। त्यो दिशामा पनि हामी इमान्दार किसिमले चाहिँ प्रयास गरिरहेका छौँ।